नेपाल क्रिकेट टिम विश्वकप खेलेर फर्किसकेको छ र नेपाल क्रिकेट टिमले विश्वकप खेले बापत चाहिँ कति पैसा प्राप्त गर्यो विश्वकप 2026 खेलेर, आजको यस भिडियोमा हामी त्यो बारेमा चाहिँ कुरा गर्नेछौँ। विश्वकपमा खास प्रदर्शन भने खासै गर्न सकेन नेपाल क्रिकेटले, किनभने हामीले यसपटक सुपर 8 पुग्ने एउटा आशा राखेका थियौँ तर त्यहाँसम्म पुग्न सकेन। सुरुमा नेपालले इङ्ल्यान्ड विरुद्ध खेलेको थियो, निकै उत्कृष्ट प्रदर्शन गर्यो। त्यस पछाडि इटाली विरुद्ध निकै नमजाको हार बेहोर्यो। वेस्ट इन्डिजसँग ठिकठिकैको हार हो भन्न पर्छ त्यसलाई, किनभने धेरै आशा पनि राख्न हुँदैन। त्यसपछि नेपालले 12 वर्ष पछाडि एउटा खेल जित्यो वर्ल्ड कपमा, त्यो हो स्कटल्यान्डसँगको। नेपालले एउटा खेल जितेको थियो, यो चाहिँ निकै राम्रो रहेको थियो नेपाल क्रिकेट टिमको लागि, किनभने धेरै पछि चाहिँ एउटा विश्वकपको खेल जित्न सफल रहेको थियो। विश्वकप खेले बाबत नेपालले कति पैसा प्राप्त गर्यो भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्दैछौँ। एकचोटि सबै कुराहरू हेर्ने हो भने विनर, रनर अप र सेमी फाइनलिस्टको फरक फरक रेभेन्यू रहन्छ। त्यस पछाडि पोजिसन वाइज 5देखि 8औँ, 9देखि 12औँ र 13देखि 20औँ स्थानमा पर्ने टिमहरूको लागि फरक फरक पैसा अथवा अर्निङ चाहिँ यसरी दिनेछ। विश्वकप खेले बापत चाहिँ विनरहरूले पाउनेछन् 2.45 मिलियन डलर, मतलब एकै 22.29 करोड। त्यस पछाडि रनर अपले 1.28 मिलियन डलर, त्यस पछाडि सेमी फाइनलिस्टले 787.5 के डलर, त्यसपछि स्थान वाइज जानेछ 5देखि 8औँ स्थानसम्म पर्नेहरूले चाहिँ 322.5 के डलर, त्यस पछाडि 9देखि 12औँ स्थानमा पर्ने टिमले चाहिँ 247.5 के डलर प्राप्त गर्नेछन्। त्यस पछाडि 13औँदेखि 20औँ स्थानमा पर्ने टिमले चाहिँ 225 के डलर चाहिँ प्राप्त गर्नेछन् र एक म्याच जिते बापत चाहिँ त्यसमा 31.15 के डलर चाहिँ थप हुँदै जानेछ। नेपालले यसरी नेपाल चाहिँ 13औँदेखि 20औँ स्थानमा पर्न जान्छ। त्यसरी पार्टिसिपेट भए अनुसार चाहिँ 225 के डलर यसरी प्राप्त गर्नेछ नेपालले भने त्यसमा एउटा खेल जितेको छ, त्यसमा चाहिँ 31.15 के डलर चाहिँ थप हुनेछ। यसरी नेपाल क्रिकेट टिमले चाहिँ 256 के डलर चाहिँ प्राप्त गर्नेछ। यो भनेको एकै 2 करोड प्लस 2 करोड 30 लाख आसपास चाहिँ नेपाली करेन्सीमा हुन जान्छ। यसरी नेपाल क्रिकेट टिमले चाहिँ 2 करोड 30 लाखको हाराहारीमा चाहिँ वर्ल्ड कप खेले बापत चाहिँ प्राप्त गर्नेछ। नेपालले विश्वकप खेलेर आफ्नो एउटा इज्जतलाई चाहिँ निकै उच्च बनाएको छ भने पैसा पनि त्यसरी नै प्राप्त गरेको छ। अब विश्वकप 2027मा चाहिँ ओडिआई अन्तर्गतको विश्वकप चाहिँ 2027मा हुँदैछ। नेपालले अब उक्त खेलको लागि लिग 2 का खेलहरू खेल्दैछ। कि नेपालले विश्वकप 2027मा पार्टिसिपेसन गर्न चाहिँ सफल रहला त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्न नछुटाउनुहोला।